नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। आइसिसी अन्डर 19 पुरुष क्रिकेट विश्वकप एसिया छनौटमा हङकङले ओमान विरुद्ध शानदार जित हात पारेको छ। यसअघि नै विश्वकप छनौट हुने सम्भावना समाप्त भइसकेको हङकङले ओमानलाई 10 विकेटले हराएको हो। ओमानका लागि छनौट प्रतियोगिताको यो अन्तिम खेल हो। जितविहीन ओमानको पनि विश्वकपमा पुग्ने सम्भावना यसअघि नै समाप्त भइसकेको थियो। मूलपानीको माथिल्लो मैदानमा टस जितेर पहिला ब्याटिङ रोजेको ओमानले 26 ओभर 2 बलमा सबै विकेट गुमाएर 62 रन मात्रै बनाउन सक्यो। उसका लागि नीतिशले 26 रन र ऋषभ गुप्ताले 18 रन बनाए। ओमानका 6 खेलाडीले खाता खोल्न नसक्दा 8 खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। ओमानलाई रोक्न हङकङका डेनियल मोर्गन, सायान पुरी र अफ्ताब मोहम्मदले समान 2-2 विकेट लिए। जवाफमा 63 रनको सामान्य लक्ष्य हङकङले 15 ओभर 2 बलमा बिना कुनै विकेट गुमाएर पूरा गर्यो। उसका आर्य पन्जावनीले 28 र जुडली थोमसले 30 रन बनाए। सजिलो रन चेजमा हङकङका दुवै ओपनरहरू अभिजित रहे। छनौटको आफ्नो अन्तिम खेलमा भोलि हङकङले युएईसँग प्रतिस्पर्धा गर्नेछ। ओमान भने छनौट प्रतियोगितामा जितविहीन रह्यो। ओमान अफगानिस्तान र नेपालसँग पराजित भएको थियो भने युएईसँगको खेल वर्षाका कारण बिना नतिजा समाप्त भएको थियो। आइसिसी अन्डर 19 विश्वकप एसिया छनौटको अन्तिम खेलमा भोलि नेपाल र अफगानिस्तान भिड्दैछन्। राउन्ड रोबिनको अन्तिम खेल भए पनि यो खेल फाइनल सरह बनेको छ। प्रतियोगितामा सहभागी बाँकी 3 टिम बाहिरिसक्दा भोलि हुने यो खेलको विजेताले 2026मा नामिबिया र जिम्बाब्वेमा हुने अन्डर 19 विश्वकपमा स्थान बनाउनेछ। वर्षा हुने पूर्वानुमानबीच नेट रन रेटमा अघि रहेको अफगानिस्तानलाई केही फाइदा पुग्ने देखिन्छ। नेपाललाई 9औं पटक विश्वकप पुग्न जित बाहेकको विकल्प छैन। तल्लो मूलपानीको नवनिर्मित पिच, पूर्वानुमान गरिएको वर्षा अनि त्यही इतिहास रच्ने तयारीमा छन् दुई राष्ट्र नेपाल र अफगानिस्तानका युवा टोली। 2026मा नामिबिया र जिम्बाब्वेमा हुने अन्डर 19 विश्वकपमा स्थान बनाउन नेपाल र अफगानिस्तान मात्र एक खेल टाढा छन्। लिग चरणमा दुवै टोलीको अपराजित यात्रा अब निर्णायक मोडमा आइपुगेको छ। दुवै पक्षले 3-3 खेलमा शानदार जित निकालेका थिए। नेपालले युएईलाई डीएलएस पद्धतिमा 5 रन, ओमानलाई 8 विकेट र हङकङलाई 9 विकेटले पराजित गरेको थियो। उता अफगानिस्तानले ओमान र हङकङलाई समान 8-8 विकेटले हराउँदा युएईमाथि डीएलएस पद्धतिका आधारमा 180 रनको जित दर्ता गरेको थियो। अफगानिस्तानका खलिद अहमद जाई 202 रनसहित सबैभन्दा अग्रस्थानमा छन्। नेपालका कप्तान नरेन भट्ट र साहिल पटेल समान 118 रनसहित दोस्रो र तेस्रो स्थानमा छन्। बलिङतर्फ युवराज खत्री 9 विकेटसहित शीर्ष स्थानमा छन् भने 6 विकेट लिइसकेका सन्तोष यादव दोस्रो स्थानमा छन्। यो भिडन्त केवल छनौटको अन्तिम खेल मात्र होइन, भावनात्मक रूपमा पनि विशेष छ। 2024मा दक्षिण अफ्रिकामा सम्पन्न अन्डर 19 विश्वकपमा नेपालले अफगानिस्तानलाई हराउँदै सुपर 6 चरणको यात्रा तय गरेको थियो। सोही हारको चोट बोकेर अफगानिस्तान यो पटक छनौट खेल्न नेपाल आएको हो। तर केही साता अघि सम्पन्न 3 खेलको अभ्यास सिरिज 2-1 ले आफ्नो पक्षमा पारेको अफगानिस्तानले बदला लिन तयार रहेको संकेत गरिसकेको छ। दोस्रो खेलमा नेपाल 1 रनले चुक्दा श्रृङ्खला हार्नु परेको थियो। न्यून बाउन्स प्राप्त हुने तल्लो मूलपानी मैदानको पिचमा स्पिन बलरहरू निर्णायक हुन सक्नेछन्। नेपालले यही मैदानमा अघिल्ला खेलमा एकजना मात्रै फास्ट बलर समावेश गरेको थियो, जबकि अफगानिस्तानले पनि स्पिन बलरलाई बलियो बनाउने रणनीति अवलम्बन गर्ने सम्भावना छ र उसँग क्षमतावान स्पिनर पनि छन्। शक्ति गौचनको प्रशिक्षणमा रहेको नेपाली टोली 9औं पटक अन्डर 19 विश्वकपको यात्रा तय गर्ने लक्ष्यमा छ, तर त्यसका लागि शनिबारको खेल पुरै हुनु अनिवार्य छ। नेट रन रेटमा अगाडि रहेको अफगानिस्तानलाई पछि पार्न नेपाललाई जित बाहेक विकल्प छैन। तर पानी पर्ने पूर्वानुमान बीच खेल पूर्ण हुन नसके अफगानिस्तानले बाजी मार्नेछ। के नेपालले अफगानिस्तानसँग अभ्यास श्रृङ्खलामा भोगेको हारको बदला लिँदै विश्वकपको यात्रा तय गर्ला वा अफगानिस्तानले 2024 को विश्वकपमा नेपालसँगको हारले दिएको पीडामा मलहम लगाउला? मूलपानी मैदानमा शनिबार हुने खेलपछि कुनै एक टिमको सपना पूरा हुनेछ। गण्डकी हिरोज दोस्रो संस्करणको केपी ओली कप T20 राष्ट्रिय खुल्ला पुरुष क्लब क्रिकेट प्रतियोगिताको च्याम्पियन बनेको छ। आज भएको फाइनलमा सिइसी काठमाडौँलाई 5 विकेटले हराउँदै गण्डकी च्याम्पियन बनेको हो। पोखरा रङ्गशाला क्रिकेट मैदानमा टस जितेर पहिला ब्याटिङ गरेको काठमाडौँले 19 ओभर 4 बलमा सबै विकेट गुमाएर 182 रनको योगफल तयार पारेको थियो। उसका लागि अर्जुन घरतीले 68 रनको उत्कृष्ट इनिङ्स खेले। पृथु बास्कोटाले 50 रनको अर्धशतकीय योगदान दिँदा शिवम तिवारीले 23 रन बनाए। पाँचौं विकेटका लागि अर्जुन र शिवमले 70 रनको साझेदारी गरेका थिए। गण्डकीका लागि अमृत गुरुङ र कृष्ण पौडेलले समान 3-3 तथा मिलन बोहरा र कप्तान विपिन खत्रीले समान 2-2 विकेट लिए। 183 रनको विजय लक्ष्य पछ्याएको गण्डकीले 17 ओभर 3 बलमा 5 विकेट गुमाउँदै जित हासिल गर्यो। किरण ठगुना 52 रनको उत्कृष्ट अर्धशतकीय इनिङ्स खेल्दै आउट भए।
सुजन थपलियाले 35 रन बनाए। दीपक डुम्रे 23 र साकिब हुकले 24 रन बनाए। बसन्त कार्की 27 र नारायण जोशी 13 रनमा not out रहँदै टिमलाई सहज जित दिलाए। काठमाडौँका लागि दिपेन्द्र रावतले 3 विकेट लिए। मनोज यादव र सूर्य तामाङले एक एक विकेट हात पारे। च्याम्पियन गण्डकीले 10 लाख र उपविजेता काठमाडौँले 5 लाख रुपियाँ प्राप्त गरे। काठमाडौँका Dipendra Rawat player of the tournament घोषित भए। उनले 30,000 रुपियाँ प्राप्त गरे। उत्कृष्ट ब्याटर अत्तरियाका विपिन रावल र उत्कृष्ट बलर लुम्बिनीका अजय कुमार चौहान घोषित भए। दुवैले समान 20-20 हजार रुपियाँ प्राप्त गरे। शहीद स्मारक बी डिभिजन लिगमा बाँसबारी क्लबले तेस्रो जित हात पारेको छ। सातौं चरणको पहिलो खेलमा बाँसबारीले च्यासल युथ क्लब विरुद्ध 1-0 गोल अन्तरको जित हात पारेको हो। यस हारले च्यासललाई लिगको शीर्ष 3मा प्रवेश गर्नबाट रोकेको छ। सादोबाटो स्थित एन्फा कम्प्लेक्समा बाँसबारीलाई जित दिलाउन सरोज दर्लामीले खेलको निर्णायक गोल गरे। सरोजले खेलको 31औं मिनेटमा गोल गरेका थिए। त्यसपछि दुवै टिमबाट थप गोल हुन नसक्दा बाँसबारी विजयी भयो। जितसँगै बाँसबारीले 7 खेलमा 3 जित र 4 हारसहित 9 अङ्क जोडेको छ। बाँसबारी लिगको नौौं स्थानबाट पाँचौं स्थानमा उक्लिएको छ। च्यासलका लागि यो लिगमा दोस्रो हार हो। 7 खेलमा 3 जितसहित 11 अङ्क जोडेको च्यासल लिगको चौथो स्थानमा छ। धनकुटामा शुक्रबारदेखि पहिलो भलिबल उत्सव सुरु हुँदैछ। भलिबल सङ्घ धनकुटाले सदरमुकामको तल्लो टुडी खेलमा भलिबल उत्सव आयोजना गरेको हो। नयाँ खेलाडी उत्पादन र भलिबलप्रति आकर्षण बढाउन उत्सवकै रूपमा प्रतियोगिता गरिएको भलिबल सङ्घ धनकुटाका अध्यक्ष गौरव कार्कीले बताउनुभयो।
राष्ट्रिय खेल भलिबल भइरहँदाखेरि अहिले जिल्लामा भलिबल खेलाडीहरू एकदमै नहुने, विदेशी नै विदेश पलायन हुने भइरहेको अवस्था छ।
पाखरीबास नगरपालिका 2।
त्यही भएर हामीले उत्सवकै रूपमा यसलाई हरेक वर्ष गर्ने उद्देश्यको साथ हामीले खेलाडी उत्पादनको दृष्टिले गर्दाखेरि दृष्टिकोण राखेर हामीले यो उत्सव लगाउन आँटेको।
15 दिनसम्म चल्ने उत्सवमा धनकुटाका 7 स्थानीय तहका 60वटै वडाबाट खेलाडीको टिम सहभागी हुनेछ। यस्तै 6वटा स्थानीय तहबाट सहभागी महिला भलिबलका 9वटा प्रतिस्पर्धा हुने आयोजकले जनाएको छ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई सकियो।